अब टोइलेट लाग्यो, आइयो, यहाँ बस्यो, तपाईँको यहाँ सानो त भयो नि त होइन।
लाग्यो। हजुर
अब ल ठिक छ, टोइलेट त यताबाट झर्छ। अब सु गर्दाखेरि यहाँ पर उछिटिने भयो क्या। अब छोरा मान्छेको त एडजस्ट गरेर यसो घुमाएर हुन्छ भित्र होइन, अब छोरी मान्छेको त हुँदैन नि त। अब छलल जान्छ उता, कि छेक्नै पर्यो होइन। अब छेक्नु नि हुँदैन नि त, हातमा फोहोर लाग्छ नि त। त्यही भएर यो चाहिँ अलि यतिसम्म बढाउनुपर्छ क्या। अहिले चाहिँ हामी हाम्रो कविता बहिनीको घर बनेको ठाउँमा आइपुगेको छौँ। कति जति घर बन्यो म तपाईँहरूमा आज देखाउँछु है। यहाँ काम गर्नेहरू पनि अघिदेखि आएर काम गरिराख्नु भएको रहेछ है सर, काम गरिराख्नु भएको रहेछ।
हजुर हजुर।
अब हेरौँ न त, काम त निकै पो भइसकेछ नि।
नमस्कार सर, हजुर काम त
हजुर,
कति दिन पो गरिसक्नुभयो काम तपाईँहरूले?
धेरै भयो,
आज 7 दिन गर्नुभयो?
हामीले 7 दिन होइन, टोटल कति भयो?
अगाडि 6 दिन,
6 दिन?
अगाडि 6 दिन।
ए म निकै दिन पो,
7 6 13 दिन।
13 दिन भयो।
13 दिन, म निकै दिन पछि पो आएछु है।
हजुर धेरै दिन पछाडि आउनुभयो सर, कस्तो लाग्यो सरलाई?
ए
अब हामीले यत्रो काम गरियो होइन,
काम त गर्नुपर्छ त। अनि भन्नु न के छ कुराहरू?
ठिकै छ सर।
ठिकै छ?
कस्तो के लाग्यो सरलाई होइन?
अरे होइन ठिक छ, राम्रो छ।
हामीले काम यसरी गरियो, खुसी हुनुहुन्छ नि सर?
म काम देख्दा त खुसी छु।
ए हामी चाहिँ अब अलिक दुःखी छौँ होइन,
किन दुखी थिएँ त?
अब काम गरेको पैसा पाएको छैन, त्यही हुनाले यसो हल्का दुःखी छौँ होइन,
पैसा पाएको छैन?
पाएकै छैन सर। अस्ति अब एउटा मिस्त्री, हजुर अस्ति एउटा मिस्त्री भागो, काम गर्दा गर्दै भागो एकजना मिस्त्री होइन सर।
14 दिन भयो होइन काम गरेको? यता यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न।
अनि अब त्यस्तो नि अब के गर्नु हाम्रो
के अरे
ए त्यो अस्ति कुले ठोकेको
त हजुर, अनि हाम्रो त आउँछ होला बिस्तारो होइन
एकछिन, कति दिन भयो अरे तपाईँहरूले काम गरेको?
14 दिन भयो।
14 दिन भयो।
भन्ने भयो।
पैसा पाएको छैन होइन त? के गरौँ हौ श्याम सर?
अन्यले छ हौ सर। अब के अरे कति 3 लाख हाम्रो यो घर टोटल सक्दाखेरि 3,54,700 जति सकिने रहेछ यसो इस्टिमेट गर्दाखेरि त्यति भएको छ।
यता यता आउनु न, यता।
अब हामीसँग पैसा भनेको यो घर थालिकन उपचारपछि पैसा भनेको अहिले हामीसँग भएको रकमहरू भनेको 1,54,000 होइन, 1,63,000, 1,63,000 छ।
54,000? ए 1,63,000?
अब अझै डल्लै झन्डै 1,90,000 चाहिँ पैसा पुग्दैन।
ए हो र?
अब सिमेन्ट रडको यो भाइहरूको पनि दिएको छैन। अब एउटा अस्ति कुले भागी त गयो बिचरा, त्यही पनि बोलाएर यसो अब त्यसको 2 दिन कि कतिको थियो त्यो त दियो, यो भाइहरूको चाहिँ पुरै दिएकै छैन।
अब खै 14 दिनको दिएको छैन, कति? 1 2 3 4, एकजनाको 14,000 होइन, हजारको हिसाबले 14 चौको
4 14,000 हजुर 28 14 चौको 28 दुनी
28 दुना कति हुन्छ हौ? हिसाब गर्नु त।
28 दुना 54 56 56 भयो।
तपाईँहरू दुईजनाको गरी 14, एकजना बराबर 14,000, एकजनाको 14,000, अर्कोको 14,000, यता 14,000, यता 14,000, 56,000।
56,000 14,000 56,000
हैट, एकछिन ल म यता जान्छु ल, टेन्सन पो भयो त हो यार। म किन यता आएको भने नि भागेको चाहिँ होइन कि, अब यस्तो नि त। अब पैसा भन्ने कुरो नि, पैसा भन्ने कुरो हामीले भिडियो बनाइरहेछौँ, अब कहीँबाट जुट्छ कि भन्ने आशले नै हामीले घर यसो सुरु गरे हो होइन। अब मसँग भएर पैसा भएर सुरु गरेको होइन नि त। अब कहीँबाट यसो सहयोग जुट्छ होला होइन, कसै न कसैले त दाताहरू हुनुहुन्छ होला भनेर नै हामीले सुरु गरे हो नि त। अब खर्च गर्दै जाँदा सामान पनि सबै अर्डर भइसक्यो होइन, अनि त्यस्तो भइसक्यो।
भइसक्यो सबै सामान।
अब हामीले दिनु बाँकी भनेको तपाईँहरूको हो होइन।
हजुर
अब एक त हामीले त्यो सामानको पैसा पनि कम्प्लिट रूपमा दिनु सकेका छैन होइन।
छैन,
अब तपाईँहरूको 54,000, उता सामानको मात्रै 1,63,000, त्यति नै भन्नु भएन।
हजुर
अनि 54,000 त अब अहिले हामीसँग पैसा छैन, दसैँ पनि आयो होइन।
हजुर सर, हो।
म भागेको छैन है, म भाग्दिनँ के, म भागेर कहाँ जान्छु? अब के गर्ने सर?
होइन, आज यसो भनेको थियो कि मलाई बा अब पैसा आयो भने आज यसो हामी दिन्छौँ भनेको थियो। अब तपाईँ सट्ट हिँडेपछि त अब भाग्नु पो भयो क्या र भनेर पछ्याउँदै पछ्याउँदै
होइन होइन, अब यसो गरौँ न।
काम साम छोडेर हामी त पछि पछि पो कुद्दै आइयो होइन।
आयो अब भाइहरू पनि।
भनेपछि तपाईँले के सोच्नुभयो, म यता आउने बित्तिकै पैसा नदिई भाग्ने रहेछ कि यो मान्छे सोच्नुभयो के हो?
हजुर हजुर, अब पैसा त्यत्रो, अब यत्रो पैसा ऊ आउनु छ लिनु छ, काम गरेको दिनुपर्ने भनेको सुन्ने बित्तिकै अब होइन सर त अब अत्तालिनु भयो। त्यो हुनाले अब हाम्रो पनि मनमा बा सर त भाग्नु भयो क्या जस्तो लाग्यो।
के अरे दसैँ पनि त आयो नि त होइन,
होइन हजुर दसैँ पनि आयो सर होइन, दसैँ मान्नुलाई अब खर्च चाहिएको छ, काम गरिएको छ, आउँछ भन्ने आशाले अनि हजुरलाई भनियो, हजुर भाग्नु भयो जस्तो लागेर हामी पछि पछि आइयो सर।
केही हुन्छ कि? अब यस्तो साँच्चै भन्नु पर्दा नि श्याम सर, अब म चाहिँ के सोचेँ भने नि, पैसा कहाँदेखि ल्याएर तिर्ने होला, म त तनाव भयो क्या, त्यही भएर यतातिर आएको क्या, यतातिर आएको।
हजुर
अब हेरौँ, अब यो घर अब कहाँसम्म बन्छ होइन, अब पैसा कति जति जुट्नु पर्ने भयो अब?
अब 1,90,000 जति जुट्यो भने चाहिँ अब सबै कुरा त अझै पनि सकिन्न होइन, तर हामीले अलिकति जति सोचेसम्म चाहिँ 1,90,000 हुँदाखेरि चाहिँ सोचे जति चाहिँ गर्ने नसकिन्छ कि।
तर टोइलेट बाथरुम त अझै बन्दैन होला कि बन्छ?
त्यो टोइलेट बाथरुम अगाडिको त्यो सिँढी हाल्नु पऱ्यो भने त अरू पनि अब सिँढीहरू हाल्नु पऱ्यो भने त अरू पनि चाहिन्छ, तर नर्मली रूपमा त्यति गऱ्यो भने चाहिँ अब 1.90 भयो भने चाहिँ
ए ए त्यो चाहिँ हुन्छ,
बस्न
बस्न ओर्नसम्म चाहिँ हुन्छ कि भन्ने।
हुन्छ होइन। अब म अप्ठ्यारोमा परेँ है, सम्पूर्णमा म यही जानकारी गराउँछु। अब भाइहरूलाई पैसा दिनै पर्यो होइन।
हजुर
ठिक छ, उतै बसेर कुरा गरौँ न, घर पनि देखाउँ ल। म भाग्दिनँ, टेन्सन नगर्नु न, आउनु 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 आउनु।
होइन, अस्ति यस्तो भयो होला कि अस्ति एउटा मिस्त्री टाप भागिहाल्यो, अनि हामी पैसा दिने मान्छे नै पनि भागिसकेपछि त अब त दसैँ त हाम्रो त चिलिम दोर्जे हुने भयो भनेर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नै धन्यवाद अनि नमस्कार। म खेम देवानको तर्फबाट आज यहाँ कविता बहिनीको घर बन्दै गरेको ठाउँमा आइपुगेका छौँ र सानो अपडेट तपाईँहरूमाझ राख्न गइरहेका छौँ। र यहाँ यति जति घर बन्दाखेरि कति खर्च भयो अनि हामीसँग कति रकम छ त र कसले कति कति पठायो त्यो सम्पूर्ण विवरण यस भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा घर कतिसम्म बन्यो, के के बन्यो त्यो पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। श्याम सर, हामी एकचोटि भिजिट गरौँ है त।
गरौँ है।
ओके, हाम्रो श्याम सर चाहिँ यहाँ निरन्तर रूपमा खटिराख्नु भएको छ। हाम्रो विक्रम सर आज आउनु भएन, विक्रम सर उता इलाममा खटिराख्नु भएको छ, जहाँ चाहिँ सुशीला राईको चाहिँ घर बन्दै गरेको र यहाँ चाहिँ काम भइरहेको छ हाम्रो सरहरूले। ल बब्बाल है, यो वाल चाहिँ उठिसकेको होइन, यो अब कम्प्लिट होइन त श्याम सर?
हजुर हजुर, यो 1-0 हो।
यो माथिको वाल
हजुर, अब यता अलिकति यो यस्तो चाहिँ स्लोप जान्छ बनाउँदैछ मिस्त्रीले।
यस्तो स्लोप जान्छ। हजुर, यो कति फुट उठ्यो सर?
यो 8 फुट 6 इन्च।
1 2 3 4 5 6
हजुर, यता
अनि यता चाहिँ
7 8 9 10 11।
चाहिँ 6.75 फुट, 6 फिट।
6.75 फुट। अब यस्तो स्लोप आयो होइन त?
हजुर हजुर हजुर।
अनि उतापट्टि एउटा स्लोप गयो होइन?
उताबाट उताको छाना उता स्लोप
ओके,
अझ यहाँ बिच बिचमा
यस्तो स्लोप, यस्तो स्लोप यो चाहिँ सुतामा टाँगेर सुताको आधारमा
ए यतापट्टिको चाहिँ एउटा कोठा होइन त? हेर्नुहोस् यहाँ कोठा पनि बब्बाल बनिसकेको छ लगभग लगभग। हेर्नुहोस् यस्तो राम्रो कोठा यहाँनिर निस्किएको छ। अब यो घर कम्प्लिट हुँदा त साँच्चै ठुल्ठुलो कोठा छ क्या।
ठुल्ठुलो कोठा छ, ठुल्ठुलो।
यो एउटा कोठा, उतापट्टि एउटा कोठा होइन। अब उतापट्टि पैसाले पुगेन अर्को कोठा निकाल्दा नि भयो, अब त्यतिकै छोड्ने पैसाले पुगेन भने होइन।
भयो।
अब यता पछाडिको भाग पनि म देखाउन चाहन्छु है।
के रहेछ त यहाँ त भन्दाखेरि त टोइलेट रहेछ।
आहा, ओके, हेर्नु टोइलेट
टोइलेट बाथरुम यो चाहिँ
गलत भएछ नि त यो त।
बाथरुम किन गलत भयो?
अनि सु त सबै बाहिर जाने भयो त। अनि यहाँ त म त टेके,
होइन, ठिक छ
अब यहाँ अब टोइलेट लाग्यो, आइयो यहाँ बस्यो, तपाईँको यहाँ सानो त भयो नि त होइन।
लाग्यो। हजुर,
अब ल ठिक छ, टोइलेट त यताबाट झर्छ। अब सु गर्दाखेरि यहाँ पर उछिटिने भयो क्या। अब छोरा मान्छेको त एडजस्ट गरेर यसो घुमाएर हुन्छ भित्र होइन, अब छोरी मान्छेको त हुँदैन नि त। अब छलल जान्छ उता, कि छेक्नै पर्यो होइन। अब छेक्नु नि हुँदैन नि त, हातमा फोहोर लाग्छ नि त। त्यही भएर यो चाहिँ अलि यतिसम्म बढाउनुपर्छ के
कि उ गरिदिउँ सर, एउटा आरी ल्याएर राखिदिनुपर्छ क्या।
होइन, त्यसो नगरौँ। ओके, बढाएकै ठिक छ, किनभने यहाँ छ नि त ठाउँ यति छ नि त होइन,
बरु त्योभन्दा यो बडाकै ठिक छ है। ल बडाकै ठिक छ, बडा
किन भन्दा हाम्रो यहाँ पछाडि अलिक ग्याप भयो नि त बढी
केही बिग्रेको छैन।
हो,
होइन,
हो हो हो,
यता पछाडि ग्याप
पछाडि ग्याप भयो।
अलिकति ग्याप भयो।
यो किनभने यसलाई पछाडि लग्यो नि त, यो ग्यास पाइप चाहिँ यता, अनि त्यो यसले ग्याप खाइदियो।
ए ग्यास पाइप, ग्यास पाइप टक्क राख्नु भएको रहेछ।
यो के भन्छ बम अड्ने गरेर राखेको भए हुन्थ्यो होइन।
हो हो, ल ठिक छ, हामी यहाँको अपडेट तपाईँहरू माझ देखाइरहेको छौँ। घर हेर्नुहोस् यस्तो दामी बनिसक्यो है। सिटिङ रुम हो यो होइन। यो लगभग लगभग 13 बाई 12 को फुट, 13 बाई 12 को निकै ठुलो कोठा छ यो।
ए यहाँ त नाच्दा पनि हुन्छ आमा छोरी मजाले, आमा छोरी नाच्दा।
आमा छोरी नाच्दा पनि हुन्छ। अब यताको चाहिँ यो बरन्डा, अब हेर्नुहोस् है, अब बरन्डा पनि हामीले यति ठुलो निकालिदिएको छौँ कि अब के छ भने
ए यहाँ त फुटबल खेल्दा हुने रहेछ दुईजना आमा छोरी।
फुटबल नभन्नु न। ओके, के छ भने उनीहरूले चाह्यो भने पछि होइन एउटा कोठा एड गर्नु पऱ्यो भने
ए भलिबल थपेर दोकानको लागि सटरको लागि पनि हुन्छ।
ओके, यहाँ यति जति यसो बारेर एउटा कोठा पनि निस्क्यो होइन।
निस्कियो
उतापट्टि उयो गर्दा नि भयो, खाली
तर हामीले
यो दराज भयो,
राख्दा नि भयो।
यो कोठाको कुरा गर्दै गर्दा झ्याल गलत ठाउँमा राख्यौँ जस्तो लाग्यो नि त फेरि, किन कोठा
किन
छेकिने भयो,
राखेको त छेकिने हो नि त झ्याल, कामै नहुने।
केही बिग्रिँदैन।
बरु उताको साइडमा झ्याल बनाएको भए हुन्थ्यो, पछाडिको साइडमा बनाएको भए हुन्थ्यो होइन।
त्यो पनि हुन्थ्यो,
हामी अलिक दूरदृष्टिले काम गरेनौँ कि
त्यो पनि हो।
तर होइन ठिक छ, तर बिग्रेको केही छैन
जस्तो पो लाग्न थाल्यो।
धेरै विज्ञ पनि भइएछ
यतिको।
यो वास्तवमा झगडा गरेको कारण हो नि,
बिग्रियो पनि भइएछ।
होइन। अब
होइन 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 होइन,
विक्रम सर र खेम सर झगडा गरेर यस्तो भएको हो क्या।
होइन, अब यस्तो निकाल्ने नै भएपछि यो झ्याललाई पुरेर उता फेरि खोलेर निकाल्न पनि सकिन्छ।
यो ब्लकहरू
खर्च भयो नि त,
त्यो पनि हो, खर्च त भयो,
काटिन्छ काटिन्छ।
अलिकति खर्च भयो। अब बिचरा आमा छोरीले कहाँबाट ल्याउने, आमै रोगी छ हेर्नु त, यस्तो सबै छाला पसेछ, अहिले अलिकति रिकभर हुँदैछ।
ल्याउँदैन। अहिले चाहिँ अलिकति राम्रो भएको
अब यहाँ घरको दृश्य देखाइहाल्यौँ होइन। अब हामी हिसाब किताबको विषयमा पनि देखाउनु छ हौ।
अर्को कुरो यहाँ छ नि सर, यो ढोका त यस्तो नमस्ते हो नि त, यो कस्तो ठिक छ नि होइन?
हजुर। ए हो हो हो,
यू सेपमा हो, you shape भनौँ न,
यो इँटा झर्छ, यहाँ लेन्टल कसेको छ, यो चाहिँ पुरै यस्तो हो कि के भन्छ यसलाई, नमस्ते कि के भन्छ?
ए हो, ए
यस्तो you shape
You shape.
त्यही भएर यो बाल्लो मात्रै लाएर यसो इँटा जोडेको रहेछ नि।
हो, यो बालुवा, यो त फुसफुस झर्ने हो, यो सबै इँटा झार्ने हो, लेन्टल कसेको यस्तो खालको।
यहाँ यसो लेन्टल कसेको रहेछ, यो इँटा झार्ने।
दामी पो हुने रहेछ।
ओ अनि यो इँटा निस्केपछि यहाँ त दुलो भयो।
पछि यहाँ फेरि ग्रिल लाउनु पर्ला नि त होइन, यति त यहाँदेखि माथि यति यहाँ ढोका।
यहाँदेखि यतिको ग्रिल हाल्ने अनि यो मुनिको ढोका हुन्छ।
ए भनेपछि अब यहाँ चाहिँ अब तामाङहरू हुनु उहाँहरू होइन, के चाहिँ बनाइदिउँ त यहाँनिर?
हजुर हजुर,
तामाङको के भन्दा हुन्छ?
एउटा बुद्धको फोटो ड्याममा
होइन होइन, उनीहरूको त अर्को उयो पनि हुन्छ सिम्बल।
ए हो, अर्को क्रुस सिम्बल हुन्छ नि, क्रुस।
क्रुस होइन, क्रुस त कहाँ क्रिस्चियनको मार्छ।
ए ए के हुन्छ?
ए अँ, उहाँहरू क्रिस्चियन तामाङहरू क्रुसको।
ए अँ उहाँहरू क्रिस्चियन पो त होइन?
त्यो राख्दा पनि भयो, जे गर्दाखेरि पनि जे
ए हो हो, तपाईँहरू क्रिस्चियन होइन?
त्यही टाँस्दाखेरि
हो ल, क्रिस्चियनको त्यो क्रुस हुन्छ नि, यस्तो यस्तो, त्यो ठ्याक्कै एउटा फलामको यस्तो यस्तो बनाइदिनु भइगयो हुन्छ।
भइगयो त
हुन्छ।
खुसी
खुसी होइन?
खुसी
ह्याप्पी।
ह्याप्पी छ।
ल ठिक छ, अब हामी हिसाब किताब कुरा गरौँ है त।
एकदम
कहाँ बसौँ त अलिक
ल अब यहाँ काम गर्नेलाई डिस्टर्ब पनि हुन्छ नि त।
हुन्छ।
आज त वाल लगभग लगभग कम्प्लिट हुन्छ होला, मिस्त्रीहरूलाई सोध्नु पऱ्यो। ल मिस्त्री सरहरू, आज के वालको कामहरू कम्प्लिट हुन्छ हाम्रो? आज हुन्छ है?
देख्नु पनि धागो त्यसरी ढाल्यो नि, अब यो स्टाइलमा वाल जाने हो नि त।
ए हो हो हो, यो धागो यस्तो तान्यो हो भनेपछि आज वालको काम कम्प्लिट। अब बाँकी रह्यो टिन ट्रस यताउति प्लास्टर, तर यता टोइलेटमा पनि त वाल लाउनु बाँकी छ नि त अलिकति।
हजुर छ, टोइलेटमा छ। अब यता पिल्लर भर्नु पर्यो, यो सबै छवटा फेरि आठवटा पिल्लर भर्नु पर्यो।
हो छवटा यो दुलो दुलो चाहिँ अब यहाँनिर मान्छेहरूले भन्छ कि अस्ति सुरुमा किन पिल्लर नउठाएको भन्थ्यो होइन। अब म यहाँ देखाउँछु ल। ओके, यहाँ यतापट्टिको सुरमा खै भाइ, यो सुर यहाँ देखिराख्नु भएको छ, यहाँ यस्तो मजाको पिल्लर निस्क्यो होइन। यो कसरी निस्क्यो भन्नुहुन्छ भने हेर्नुहोस्, वाल यसरी छोडेको छ, यहाँनिर यति यति भाग छोडिएको छ। अब दुईपट्टि चाहिँ फर्मा लाएर चाहिँ यहाँ माल कङ्क्रिट भरेपछि यो यस्तो दामी तरिकाले पिल्लर निस्किन्छ।
पिल्लर निक्ल्यो,
यदि तपाईँ पनि घर बनाउनुहुन्छ भने चाहिँ पिल्लर चाहिँ यो तरिकाले वाल सँगसँगै उठाउनु भयो भने चाहिँ यो जतिको दह्रो केही पनि हुँदैन, होइन?
वाललाई पनि पक्रियो, त्यो सँगसँगै पिल्लर पनि थप्दै थप्दै निक्ल्यो।
वाललाई नि पक्रियो, पिल्लर पनि पक्रियो क्या। हो, दह्रो चाहिँ हुन्छ क्या।
दह्रो हुने भयो,
यो तरिकाले चाहिँ गर्नुपर्छ, खर्च कम।
खर्च कम दह्रो बढी।
दह्रो हो,
नत्र पिल्लर मात्रै उठायो फेरि फर्मा यो गर होइन, कति महँगो पर्छ फर्मा नै तपाईँको दिनमा
महँगो पर्छ
यो चाहिँ पैसा हुनेले गर्ने हो, यो हामी पैसा नहुनेले यसरी गर्ने हो।
1000 रुपियाँ लिन्छ यार।
यसरी गर्ने
हो
सजिलो तरिका, काम पनि उठ्दै जान्छ, पिलर
सजिलो।
हो
पनि बन्दै गर्छ, काम पनि हुन्छ, सबै कुरो हुन्छ होइन।
हो, त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
ल हामी यो खाताको कुरा पनि यहाँ धेरै दर्शकले पर्खिराख्नु भएको होला होइन, यो पनि बसेर गरौँ।
अब हामी गर्छौँ, कहाँ बसेर गरौँ त?
अनि हामी फेरि तत्काल इलाम चुलाचुली पुग्नुपर्नेछ सुशीला दिदीको लागि होइन, त्यहाँ गएर पनि अपडेटहरू राख्नुपर्नेछ।
यहाँ त अब हामी बिना कामै हुँदैन, हामीले स्ट्यान्ड बाई।
हो,
यहाँ
विक्रम आएको छैन किनभने उता बसिरहेको छ।
हाम्रो सर हुनुहुन्छ श्याम सर स्ट्यान्ड बाई, उता भने विक्रम सर बसिरहनु भएको छ।
विक्रम।
अहिले बिचमा कुद्ने चाहिँ खेम सर र म मात्र छौँ यता।